राज संस्थालाई त्यहाँनिर घुमाउरो पारेर इन्भल्भ गराउने, राज संस्थाले आफैले गरेको देख्ने बित्तिकै नाना थरीको यहाँ छ नि त, यहाँनिर मै हुँ भन्नेहरू, फेरि विदेशी शक्तिहरूको आडमा हिँड्नेहरू, राजा सलबलायो भनेपछि रिसाउनेहरू छन् नि त यहाँनिर। सबै गरेको देखाउने चाहिँ सत्य के सतीले सरापेको भनेर देखाउने, गर्ने चाहिँ दरबार हत्याकाण्डको त्यहाँको पापमोचन गर्ने को भन्दा कालु पाण्डे। ती कालु पाण्डे पछाडि जति पनि प्रधानमन्त्रीहरू भए सबैको हत्या भएको छ। राणाकालसम्म बिचरा पछि त्यो कति राणाकालभित्र पनि कति प्रधानमन्त्रीको हत्या हुँदै अर्कोले हत्या हुँदैन थियो, दाजुभाइमा झगडा गरेर मार्थे नि त। त्यही 19 गते डेडलाइन त धेरै प्रचार प्रसार भइरहेको छ नि त, अब 19 गतेदेखि हुन्छ भनेर। अब त्यो दरबारभित्र महायज्ञ लगाउने भनिसकेपछि राजाका समर्थकहरू देशभरिबाट मात्रै होइन विदेशबाट पनि आउँछन्। अवसर फेरि फर्केर आउँदैन, त्यो सुवर्ण अवसर हुन्छ। 3 लाख मान्छे भेला गर्नुहोस्, चारैतिर घेरेर बसिदिनुहोस्। अवसर आउला र कसैले मलाई ल्याएर राखिदिएला भनेर सोच्नुहुन्छ भने त्यो गलत हो। ज्ञानेन्द्र सरकारले सोच्नु पर्यो, यहाँनिर के चाहिँ आफै अग्रसर हुनु पर्यो। यहाँ मैले के देखेको छु, म त राज संस्था फर्किने 101 कारण लेखिसकेपछि यहाँको राज संस्थावादीहरू जति पनि छन् ती सबैको इन्टरभ्यू हेर्ने, उनीहरूको मकसद बुझ्ने, गोप्य कुरा बुझ्ने भन्दाखेरि यी कसैको पनि भ्यागुतो धार्ने, यिनीहरू मार्फत भ्यागुतो धार्ने पुग्नेवाला छैन। राजेन्द्र लिङ्गदेन र केपी ओली बिचको कुनै जेन्टलम्यान एग्रिमेन्ट गराइदिन ज्ञानेन्द्र राजाले सक्छन्। र त्यतिखेर फेरि अब एउटा के हुन्छ भने राजेन्द्र लिङ्गदेन र केपी ओली मध्ये कोष भन्दाखेरि त अगाडिको निर्वाचन आयोगले 5 वर्ष 10 वर्ष अगाडि दिइरहेकै छ, अनि अहिले आएर त चाहिँ राख्न पाउँदैछ भन्ने भने त यिनीहरू आफ्नो खाल्टो आफै खने निर्वाचन आयोगले त्यो आफूले आफू त्यही खाल्टोमा पुरिन खोजेको मात्रै हो त्यो। तर गाई चिन्ह कसैले पनि पाउँदैन हेर्नुहोस्, किनभनेदेखि राष्ट्रिय झन्डा त नदिने भनिसकेको छ, किन नेपालको लागि नेपाली पार्टीले राष्ट्रिय झन्डालाई चुनाव चिन्ह राख्न खोजेको थियो।
नेपालको लागि नेपाली पार्टीले
हो, राष्ट्रिय झन्डा नै राख्न खोजेको थियो, गाई पनि माग्न खोजेको थियो, तर त्यो अब गाई अर्काको भएकोले नदिने, राष्ट्रिय चिन्हहरू नदिने भने उसले लिन पाएन। निर्वाचन आयोगको एउटा चिठीले राप्रपाको, राजेन्द्र लिङ्गदेनको अथवा संवैधानिक राज संस्थाको अथवा हिन्दू धर्मको त सित्तैमा देशभरि प्रचार भएको छ नि अहिले त। तपाईँहरूले अहिले न्युज लिइरहनु भएको छ, सोसियल मिडियामा छ, न्युज बनेको छ। यी सबैले गर्दाखेरि पैसा खर्च गर्नु परेर जुलुस निकालेर गर्नुपर्ने विज्ञापन निर्वाचन आयोगको एउटा चिठीले भइदिएको छ। यो त बम्पर उपहार हो। मैले के भनेको छु, राजेन्द्र लिङ्गदेनको तालुमा आलु फलेछ क्यार। अब यसले झन् यो अभियान चल्दै चल्दै गयो भने अब हुने इलेक्सनमा उनीहरूले यही चिठीको कारणले बढीभन्दा बढी भोट पाउन, त्यो पनि एउटा टाइम, एउटा जुन छ नि शिवरात्रि, त्यो पनि उथल पुथल हुने एउटा टाइम हो। अनि त्यसलाई पनि सदुपयोग गरौँ भन्दाखेरि केही हुनसक्छ। तर त्यो लिङ्केज गरेर गरेको भए केही फलिफाप हुन्छ, होइन भने त के हुन्छ भनेदेखि कुनै आतङ्कवादीहरूले फेरि त्यहाँ नयाँ चलखेल गरिदिन सक्छन्, किन त्यत्रो भिड हुन्छ त्यहाँ, हामी पस्न सक्दैनौँ, कार्ड बिना बल्ल बल्ल पस्छौँ। शिवरात्रिको त एउटा ठुलो उत्सव हुन सक्ने स्थिति, त्यही त, त्यस्तो भयो भने त लिनु पऱ्यो नि त।
त्यो किसिमको अवस्था आयो भने।
अब त्यहाँनिर कसैले बम विस्फोट गरिदिएर अराजक स्थिति भयो भने, धर्मको नाममा कसैले राजनीति गर्न खोज्यो भने त त्यो त अनि त्यो त सेना सक्रिय हुनु पऱ्यो, किनभनेदेखि त्यो भिडलाई त कन्ट्रोल गर्ने सेनाले हो, प्रधानमन्त्री गएर त गर्न सक्दैन। अनि त्यस्तो अवस्थामा सेना सक्रिय भइसकेपछि, सेना बाहिर निक्लेपछि त्यसलाई भित्र लान त सकिँदैन, फेरि त्यहाँनिर आफ्नो किसिमले हुन्छ। त्यो एउटा काण्ड हो। तर मैले टर्न भएर कतै नेपालको लागि अब राष्ट्र संस्था कुनै न कुरोमा आवश्यक छ भनेर रिथिङ्क गर्ने हो कि प्रचण्डजीले पनि।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर विजय मिश्रजी हुनुहुन्छ। आज हामी पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
केही समय अगाडिको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो यो राजसंस्था हिन्दू राज्यको पक्षमा जनलहर बढ्दै गर्दाखेरि चाहिँ अब राजपरिवारका सदस्यहरूबाट पनि एक किसिमको गतिविधि हुनुपर्छ र अन्य किसिमको गतिविधिहरू चाहिँ अगाडि बढाउनुपर्छ र दरबारभित्र विशेष गरी नारायणहिटी दरबारभित्र चाहिँ महायज्ञ जस्ता कार्य चाहिँ अगाडि बढाउनुपर्छ, त्यस्तो कार्यहरूको शुभारम्भ गर्नुपर्छ भनेर भन्नुभएको थियो। अहिले पछिल्लो समय एउटा संस्थाले चाहिँ त्यहाँ महायज्ञ लगाउने घोषणा गरिसकेको छ, पत्रकार सम्मेलन गरेर चाहिँ जुन जानकारी दिएको अवस्था छ। महायज्ञ लगाउँदै गर्दाखेरि त्यसलाई लिएर चाहिँ केही विद्वानहरूले चाहिँ प्रश्नहरू पनि उठाएका छन्, त्यहाँ महायज्ञ गर्नु ठिक छैन भनेर। के छ अहिले पछिल्लो अवस्था, यो महायज्ञ लगाउने विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, हिन्दूवादीहरूको अथवा हिन्दू धर्म मान्नेहरूको अथवा सनातनी धर्महरूको है, फेरि हिन्दूलाई धर्म मान्ने कि नमान्ने भन्ने कुरा सनातनदेखि चलिआएको धर्मलाई हामी हिन्दूको रूपमा उस मान्छे प्रतीक। अब सनातनी धर्म मान्दै आएका मान्छेले कुनै घरमा अथवा नेपालको राष्ट्र प्रमुख नै अथवा भविष्यको राजा अथवा दुई दुईवटा राजा भन्नु न, दिपेन्द्र पनि त्यहाँ राजा नै भएका देखिन्थ्यो नि त, दुई दुईवटा राजाको त्यहाँनिर हत्या भएको छ। त्यस्तो ठाउँको मैले इभेन राजा वीरेन्द्र मरेपछि म त लाहानमा थिएँ हेर्नुहोस्, म त केस खौरेको मान्छे हो हेर्नुहोस्, केस खौरेर त्यो एउटा श्रद्धा जनाएको मान्छे हो।
अनि धेरै सबैजना प्रायः सबैले केस खौरेका थिए।
त्यही त त्यो गरेको। त्यसो गरिकन त्यो हाम्रो सनातनी धर्मको संस्कारभित्र मान्छेहरू मरेको ठाउँमा ठुल्ठुलो के हुन्छ, राजाको जेठो छोरा राजा हुने, राजा उसले क्रियामा बस्नु नपर्ने भन्ने नियम छ। तर हत्या भइसकेपछि त्यहाँनिर जुन क्रियाहरू गरिन्छ, जुन एउटा हुन्छ, एउटा चाहिँ महायज्ञ लगाउनु पर्छ। त्यो ठाउँ अशुभ भयो, त्यसलाई शुभ बनाउनको लागि महायज्ञ लगाउनु पर्थ्यो। त्यो महायज्ञ पहिले नै राजा ज्ञानेन्द्रले लगाइदिनु भएको भए आफू शक्तिमा हुँदाखेरि त्यतिखेर उहाँले जुन माघ 19 गतेदेखि जुन शक्ति लिनुभएको थियो नि एकपल्ट अधिकार लिँदाखेरि, त्यही बिचमा उहाँ केही वर्ष त बस्नुभयो, त्यो बिचमा उहाँले त्यहाँ महायज्ञ लगाइदिनु भएको भए त्यो ठाउँको जुन गलत रेहरू त्यहाँ थिए होइन, त्यो सबै हटेर जान्थ्यो र त्यहाँबाट उहाँले हट्नै पर्ने थिएन, पत्रकार सम्मेलन गरेर निक्लिनै पर्ने थिएन होइन। तर त्यहाँ के भइदियो भनेदेखि उहाँले लगाउनु भयो नि त्यतिखेर, अथवा सल्लाह दिने मान्छेहरू पनि त्यस्तै कस्तो कस्तो भयो अब, अथवा सल्लाह पनि नमान्ने एक एक किसिमको हुन्छ नि कोही कोही त मुन्टो मात्रै हल्लाएर बसिरहने खालको स्वभाव भयो भने त सल्लाह नमानेको पनि होलान्। अनि मैले के देखेँ भने अब राज संस्था फर्किने भनेर 101 कारण मैले पुस्तक पनि लेखेँ।
हो।
तर यसो जब मैले बुझ्दै बुझ्दै गएँ, म काठमाडौँ आइसकेपछि धार्मिक कुरा बुझ्नको लागि म के गरेँ भनेदेखि नेपालको सबैभन्दा बढी पुरानो परम्परागत कुराहरू बताउन सक्ने को त भन्दाखेरि हाम्रो शताब्दी पुरुष होइन जो हुनुहुन्छ के अरे उहाँ सत्यमोहन जोशी, उहाँसँग भेट्यो भने धेरै कुरा थाहा पाइन्छ भनेर म उहाँलाई भेट्न गएँ। उहाँले त राज्याभिषेकको बारेमा पुस्तकै लेख्नु भएको रहेछ। उहाँले के भन्नुहुन्छ भने ज्ञानेन्द्रको राज्याभिषेक नै गरेनन् भन्नुभयो के, झसङ्ग भएँ। अनि त्यस पछाडि उहाँले के पनि भन्नु अर्को भनेदेखि एउटा सम्यक भन्ने महापर्व हुन्छ, त्यो पर्वमा राजालाई राखिन्छ, त्यहाँ त एउटा मान्छेको मूर्ति चाहिँ सुनको बराबरकै सुनकै मूर्ति बनाउँछ अरे क्या त्यसमा। अनि त्यो काठमाडौँका धनी धनाढ्य नेवारहरूले कसैले यो वर्ष म बनाउँछु भन्थेन अरे, अर्को वर्ष कसैले म बनाउँछु माला उठाए जस्तो त्यस्तो गरेर बनाउने हुन्थ्यो र त्यसमा चाहिँ त्यो सम्यक पूजामा अनिवार्य रूपमा नेपालको राजालाई राख्ने चलन थियो अरे। अब त्यो सम्यक पूजामा पनि राजा ज्ञानेन्द्रलाई सहभागी गराइएको छैन भन्ने कुरा गरे हेर्नुहोस्। त्यस पछाडि त्यत्रो घटना भएको छ दरबारभित्र, त्यहाँ महायज्ञ लगाउनु पर्ने थियो, त्यो पनि गरिएन भन्ने कुरा गरिसकेपछि त अब एउटा संस्कृतिविद सबै हामीले मानेको होइन शताब्दी पुरुष सत्यमोहन जोशीको यो वचन त हाम्रो लागि के भने अमृत सरह हो नि त। अनि मैले त्यसलाई के गरेँ भने यो कुरालाई उहाँले त मिडियामा ल्याउनुहुन्न। अनि म त तपाईँहरूसँग कुराकानी गर्दा मैले भने त्यहाँ महायज्ञ लगाउनु पर्छ, राजाको राज्याभिषेकको कुरा सम्यकको कुरा गर्दा मैले फेरि इतिहास पल्टाएर हेर्न थालेँ हेर्नुहोस्, किन उहाँले राज्याभिषेकको पुस्तकै लेख्नु भएको रहेछ, प्रत्येक पेजको फोटो एउटा मात्रै एक प्रति उहाँसँग रहेछ, अरू लाइब्रेरीहरू भेटिँदैन हेर्नुहोस् त। अब उहाँलाई नेपालको राजाले त्यो लेख्न लगाएको रहेछ क्या त्यतिखेर पहिले राज्याभिषेकको बारेमा पुस्तक लेखिदिनुहोस् भनेर, अनि त्यस पछाडि उहाँले लेखिदिनु भएको रहेछ। त्यस्तो व्यक्तित्व जसले उहाँले त्यो किताब संरक्षण गरेर राख्नुभएको छ, राज संस्थावादीहरूले त्यो किताबको उहाँसँग मागेर त्यसलाई त रिप्रिन्ट गरेर त्यसलाई प्रचार प्रसार गर्नुपर्ने हो। तर त्यो अब के राज संस्थावादीहरू त जहाँबाट चन्दा आउँछ अनि जुलुस निकाल्छन्, चन्दा बन्द हुन्छ फेरि बन्द हुन्छ, त्यस्तो खालको त अब त्यो के अरे छिचिमिरा निक्लिन्छ नि कहिलेकाहीँ बर्सातमा निक्लिने जस्तो त्यो हुन्छ नि, एकपल्ट निक्लिन्छ फेरि पाख कटेर झरेर जान्छ, त्यस्तै खालको प्रवृत्तिको आन्दोलन गरेर त यहाँ हुनेवाला छैन नि त। यहाँ त पुरा डटेर लाग्नु पऱ्यो, एकाडेमिक रूपमा पनि लाग्नु पऱ्यो, अनि आम सञ्चार माध्यममा त्यसरी लाग्नु पऱ्यो, सोसियल मिडियामा पनि लाग्नु पऱ्यो, तर फेसबुक मात्रै सीमित रहेर त भएन। त्यो जुलुस गर्दाखेरि गाउँघरमा सङ्गठन पनि फेरि फैलाउनु पऱ्यो। अब म त्यो सबै देखिसकेपछि मैले के देखेँ भने तपाईँलाई नै मैले भने महायज्ञ लगाउने कुरा पनि त गरेँ, अब सम्यक पूजा त नेवारहरूले लगाउँछन्, त्यसमा लगाउने कुरा मेरो बसको कुरा होइन, तर त्यसमा पनि सहभागी हुनुपर्छ भन्ने कुरा मैले रिले गरेँ। राज्याभिषेक भएको छैन, यो महायज्ञ लगाउने त्यही महायज्ञभित्र राज्याभिषेकको प्रक्रिया पनि पुरा गरिदिने भनेर मैले भनेको थिएँ तपाईँलाई।
हो।
अब यो महायज्ञ लगाउने भनेर मैले 4 महिना अगाडि तपाईँलाई भने, अहिले आएर एउटा कुनै संस्थाले दुईजना संस्था मिलेर केही सल्लाहकारहरू पूर्व प्रधान सेनापतिहरूलाई पनि सल्लाहकार राखेर प्यारजङ थापा, रुकमाङ कटुवालहरूलाई सल्लाहकारमा राखेर उनीहरूले यो काम गर्न खोजिरहेका छन्। गजबको कुरा हो।
तर यहाँ के देखिएको छ भने राजपरिवारका सदस्यबाट राजपरिवारबाट त पहल कदमी भएन नि, कुनै एउटा संस्थाले गर्दै हो नि त।
सुन्नुहोस्, यो राज परिवारले गर्ने बित्तिकै खुट्टा तान्ने धेरै निक्लिन्छ नि त। त्यो संस्था जसले गर्दैछ उनीहरू राजाका समर्थकहरू छन्। त्यहाँनिर हेर्नुहोस् है, उनीहरूले त्यो किन गर्दैछन् भनेदेखि राज संस्थालाई त्यहाँनिर घुमाउरो पारेर इन्भल्भ गराउने राज संस्थाले आफैले गरेको देख्ने बित्तिकै नाना थरीको यहाँ छ नि त, यहाँनिर मै हुँ भन्नेहरू, फेरि विदेशी शक्तिहरूको आडमा हिँड्नेहरू, राजा सलबलायो भनेपछि रिसाउनेहरू छन् नि त यहाँनिर, डाक्टर बाबुराम भट्टराई प्रचण्ड मार्काका मान्छेहरू। अब यिनीहरूको फेरि यिनीहरूको अरिङ्गालहरू फेरि हुन्छन्, अरूहरूको अरिङ्गालहरू छन्, यिनीहरू सबै निक्लिन्छन् र यिनीहरूले फेरि विरोध गर्न थाल्छन्। त्यसैले घुमाउरो पाराले अरू मार्फत गर्न लगाएको हो। मैले तपाईँलाई अर्को कुरा के भन्छु भने हिन्दू धर्मको अथवा सनातनी धर्मको पक्षमा म छु भनेर जसले गौरव गर्छ, जस्तै रुकमान कटुवालले त्यो कुरा गरिरहेछन्, अथवा प्यारजङ थापा त्यहाँ नाउँ आएको छ, अथवा त्यहाँ कमला थापा भन्ने, कमल थापा चाहिँ होइन, कमला थापा भन्ने नाउँ रहेछ। अब यो नाउँहरू जुन छ, एकजना अग्रवालको नाउँ छ, अरू के अरे डाक्टरहरू अलिकति केही छन्, जस प्रतिष्ठित व्यक्तिहरूको त्यो एउटा समूह बनेको छ जसले सनातनी धर्मदेखिको त कर्तव्य, राजाप्रतिको सबैको कर्तव्य हो नि त, उनीहरूले एउटा धर्मको कर्तव्य निर्वाह गर्न खोज्दैछन् भने त्यसमा त हामीले होस्टेमा हैसियत दिए गरेर सहयोग गर्नुपर्नेमा खुट्टा तान्ने प्रवृत्ति गरे भने कसले गरे त भन्दाखेरि प्रज्ञा प्रतिष्ठानको अध्यक्षले सुरुमै फेसबुकमा लेखे, जगमान गुरुङले लेखे, के लेखे भनेदेखि यो त हनुमान ढोकामा गर्नु पर्थ्यो भने उनलाई भित्री कुरा थाहा छैन बिचरा सुधा मान्छे, किन उनलाई त त्यहाँनिर सतीले सरापेको मोक्ष गर्ने कुरा नै भने, सतीले सरापेको मोक्ष गर्ने कुरा त सती सरापेको केस त कहाँ हो भने त्यतिखेर प्रताप मल्लको जुन कुरा आउँछ तपाईँले हेर्नुभयो भने मल्लकालको कुरा त त्यतिखेर मल्लकालमा नारायण दरबार बनेकै थिएन, त्यो त हनुमान ढोकामा दरबार थियो, त्यही भएर हनुमान ढोकामा गर्नुपर्छ भने उहाँले सिधा कुरा गर्नुभएको उहाँले है।
तर जगमान गुरुङले लेख्नुभयो
तर उहाँलाई भित्री कुरा थाहा थिएन, किन यो सबै गरेको देखाउने चाहिँ सत्य के सतीले सरापेको भनेर देखाउने, गर्ने चाहिँ दरबार हत्याकाण्डको त्यहाँको पापमोचन गर्ने अथवा त्यहाँनिर शुद्ध्याइ गर्ने भन्ने टेक्निक भएकोले डाइरेक्ट दरबार हत्याकाण्डको उसको गर्ने भनियो भने फेरि यहाँको राजनीतिक पार्टीहरूले उखरमोर गर्छन् कि।
होइन, तर सर्वनाश हुन्छ है त्यहाँ यसरी महायज्ञ लगाउने हो भने चाहिँ सर्वनाश हुन्छ भनेर उहाँले भन्नुभएको छ नि।
त्यही त तपाईँले सर्वनाश हुन्छ भन्नुभएको छ भने मैले त के देखेको छु भनेदेखि
आयोजक र कर्मकाण्डीहरूको त सर्वनाश नै हुन्छ भनेर उहाँले भन्नुभएको छ।
होइन, त उहाँले सर्वनाश हुन्छ भने त्यो उहाँले मात्रै के अरे उहाँ मात्रै सबै कुराको जानकार त होइन नि त फेरि, होइन? त उहाँले सर्वनाश हुन्छ भनेर जुन छत्र नक्षत्र के के गर्नुभयो त्यो त के छ भनेदेखि अरू पण्डितहरूले पनि देखाएरै उहाँहरूले गरेको हो नि त। पण्डितहरूको साहित्य हेरेर पहिले अलिकति पछि साहित्य थियो, त्यसबाट त्यसलाई सारेर 19 गते पारियो भन्ने कुरा गरिरहेको छ नि त।
फेरि यहाँ माघ 19 गते नै ठ्याक्कै पारिएको छ।
हो, त्यही त, त्यो अगाडि सारेर पारियो भन्दाखेरि कुनै न कुनै साहित्य हेरेर गरेको छ। उहाँले भन्नुभयो त्यहाँनिर नरसंहारै हुन्छ भनेर दरबार हत्याकाण्डमा नरसंहार, नेपालमा राजसत्ता परिवर्तन त नरसंहारबाटै भएको छ नि। बस्नेत पर्व हेर्नुहोस्, अलौ पर्व हेर्नुहोस्, कोत पर्व हेर्नुहोस्, पर्वै पर्व नेपालमा भएको छ त। तपाईँले पृथ्वीनारायण शाह पछि पृथ्वीनारायण शाहका जुन ले बनाएको प्रधानमन्त्री को भन्दा कालु पाण्डे, ती कालु पाण्डे पछाडि जति पनि प्रधानमन्त्रीहरू भए सबैको हत्या भएको छ। राणाकालसम्म बिचरा पछि त्यो कति राणाकालभित्र पनि कति प्रधानमन्त्रीको हत्या हुँदै अर्कोले हत्या हुँदैन थियो, दाजुभाइमै झगडा गरेर मार्थे नि त, होइन?
हो,
रणबहादुर शाहको हत्या भएको छ। हामी महेन्द्रलाई विष खुवाएको भन्छौँ, पृथ्वीनारायण शाहलाई विष खुवाएको भन्छौँ। हेर्नुहोस् है, राजा राजेन्द्रलाई लगेर जेलमा हालेर कोचेर राखेको थियो उसले के अरे जङ्गबहादुरले, याद छ नि तपाईँहरूलाई, अलोदेखि पक्रेर ल्याएर जेलमा हालेर राखेको। अब यी सबै कुराहरू गर्दा के देखिन्छ भनेदेखि नेपालमा त त्यसै राज संस्थाको परम्परै त्यस्तो रहेछ, झ्यापझिप्प पार्ने, ठ्याकठिक्क पारेर डाङडुङ हान्ने, सत्तामा पुगिहाल्ने, सत्तामा पुगेपछि जे हुन्छ भन्ने खालको प्रवृत्ति त पहिलेदेखि रहेछ। पनि अहिले पनि एउटाले कुनैले त्यहाँ डाङडुङ गरेर केही गर्यो भनेदेखि के छ र? मैले त्यही भएर भनेको राजनीति भनेको साम दाम दण्डभेद सबै प्रयोग गर्नुपर्छ। 19 गतेदेखि सुरु भयो, राष्ट्रपतिले उद्घाटन गर्नु होला, राम्रै कुरा हो। राष्ट्रपतिले पनि हिजो अस्ति राजाको पक्षमा धेरै प्रशंसा गर्नुभएको छ, राजाको पुर्खाले गरेको योगदानको प्रचार प्रसार गर्नुभएको छ भाषण गर्दाखेरि उहाँले हुँदैन भन्नुभएको छ।
त्यो इतिहासलाई बिर्सिन हुँदैन भनेर भन्नुभएको छ
यी सबै कुरा हेर्दाखेरि मैले के देख्छु भनेदेखि कुमारीको यात्राको बेला पनि पहिले राष्ट्रपति गए, त्यस पछाडि राजा गए।
राजा।
पृथ्वीनारायण शाहको शालिगमा पनि पहिले राष्ट्रपति गए, त्यस पछाडि राजा गए। यसपालि पनि अब त्यहाँनिर के भने राष्ट्रपति भने मिलेर जाउँ सँगसँगै भन्ने भएको छ। मैले तपाईँलाई पनि भनेको छु, यो अन्तिम राष्ट्रपति सन्धि भएको देखेको छ नि त, यो राष्ट्रपति अन्तिम राष्ट्रपति हो, राष्ट्रपतिलाई फुल टाइम बस्ने छन्, त्यसपछि ज्ञानेन्द्र सरकारमा राजा बन्न जान्छन् भन्ने कुरा मैले तपाईँलाई पहिले भनिदिएको छु, भन्दै आएको छु।
त्यो सन्देश आएको छ पछिल्लो गतिविधिले, पटक पटक भन्दै आउनु भएको छ।
त्यो अब त्यसको लागि सिक्वेन्स मिलाउने, यताउता गोटी मिलाउने, चेस खेल्ने कामहरू त विदेशीहरूले गरिदिरहेकै छन्। अब मेरो तर्क के हो भनेदेखि दरबारभित्र यज्ञ लगाउनु हुँदैन भन्ने होइन, महायज्ञ भनेको जुन पनि पवित्र हुन्छ है, कुनै पनि महायज्ञ अपवित्र हुँदैन। यो जगमानजीले गलत भन्नु, म एउटा के अरे त्यति धर्मको अध्ययन नभए पनि कुनै पनि नेक काम, राम्रो काम अथवा महायज्ञ भन्ने बित्तिकै त्यहाँनिर त धार्मिक अनुष्ठानहरू गरिएको हुन्छ हो।
हो
त्यो धार्मिक अनुष्ठान गर्दाखेरि कसको चिना हेरेर कसले चाहिँ त्यहाँ पूजा गर्दाखेरि फलिफाप हुन्छ त्यो चाहिँ हेरेर जसले के अरे चिना पूजा गर्दाखेरि फलिफाप हुँदैन उसलाई त्यहाँ प्रवेश गर्न दिनु हुँदैन। उसको बायोडाटा हेरेर अनि धार्मिक मान्छेहरूले, चिना हेर्ने मान्छेहरूले यसको चाहिँ शुभ छ है भनेपछि त्यसो अनुसार उसलाई गर्नु दिनुपर्छ। उद्घाटन गर्न राष्ट्रपतिलाई बोलाए, तर जब बिचमा जब राजा जान्छन् त्यहाँनिर मैले के देखेको छु भने यो कोरोना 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 भन्छ, कोरोना 15 गतेसम्ममा यो कोरोनाको धेरै कुराहरू लच्केर जान्छ, स्वात्तै घटेर जान्छ क्या यो फेरि 15 19 गते हो नि त। अनि स्वात्तै घटेर गइसकेपछि के हुन्छ भनेदेखि 19 गते डेडलाइन त धेरै प्रचार प्रसार भइरहेको छ नि त, अब 19 गतेदेखि हुन्छ भनेर। अब त्यो दरबारभित्र महायज्ञ लगाउने भनिसकेपछि राजाका समर्थकहरू देशभरिबाट मात्रै होइन विदेशबाट पनि आउँछन्।
दरबारमा दरबार हत्याकाण्डपछि पहिलो पटक लाग्दैछ महायज्ञ।
हो, महायज्ञ लाग्दैछ। त्यो पनि मैले तपाईँलाई भनेको थिएँ त्यसअनुसार भन्नु भने मैले आफ्नो त मैले भने त्यो भएर सुने, कसैको दिमागमा पस्यो, क्लिक गरेँ, छलफल गरेँ, बहस गरेँ, ल गर्ने कुरा ठिक रहेछ, यो विजय मिश्रले भनेको कुरा ठिकै जस्तो लाग्यो भन्ने मनमा लाग्यो होला, गरे होला होइन। अब त्यो गरिसकेपछि मैले त्यसलाई त नराम्रो त भन्दै भन्दिनँ। जगमानजीले के बुझ्नु पऱ्यो भने त्यो सतीले सरापेको मोचन गर्न होइन, त्यो दरबार हत्याकाण्डको मोचन गर्नलाई हो भन्ने कुरा बुझ्नु पऱ्यो र पश्चात पऱ्यो।
तर पत्रकार सम्मेलनमा आयोजकहरूले त सतीको श्रापको मोचन गर्नको लागि भनेर भनेको छ।
त्यो त भन्नु पऱ्यो नि त उनीहरूले, नभन्यो भने त फेरि त्यही छ त। तपाईँलाई राजाको कुरा गर्ने बित्तिकै यहाँ त के छ भनेदेखि यहाँ त षड्यन्त्र गर्न आँट्यो भन्छन् र अस्ति नै चाँडा पूर्व प्रधानमन्त्रीले भन्छन्।
कालो बदाल मडारिन थाल्यो आकाशमा।
अनि त्यो त्यसबाट बच्नको लागि पनि यिनीहरूले सोझो बाटो गएर घुमाएर त्यहाँ चक्रव्यूह बनाउन खोजेको हो। त्यसैले गर्दाखेरि चक्रव्यूहमा अभिमन्यु पस्न सिकेको थियो, फर्किन सकेन, मृत्यु भयो। त्यो महायज्ञलाई पनि अब तपाईँ चक्रव्यूह जस्तै सम्झिनुहोस्।
तपाईँले माघ 19 गतेलाई जुन महायज्ञ हुँदैछ र बिचमा त्यो महायज्ञ सुरु भएपछि बिचमा जुन राजा ज्ञानेन्द्र त्यहाँ सवारी हुने जुन कार्यक्रम हुन्छ त्यो बेलामा राजसंस्था समर्थकहरू देशबाट मात्रै नभए विदेशबाट उपस्थित भएर त्यही राज्याभिषेकसम्म हुने किसिमको तयारी छ भन्न खोज्नुभयो?
हो, मैले भन्न खोजेको भने होइन, गर्न सकिन्छ। मैले के देखेको छु भने राज संस्थावादीहरूको मौका समय फेरि फर्केर आउँदैन के, अवसर फेरि फर्केर आउँदैन। त्यो सुवर्ण अवसर हुन्छ। 3 लाख मान्छे भेला गर्नुहोस्, चारैतिर घेरेर बसिदिनुहोस् होइन। 3 लाखले घेरेपछि त सेनाले पनि समर्थन गरिहाल्छ नि। 3 लाख जनता पछि लागेछ राजा ल्याऊ भनेर। अनि तपाईँ त्यहीँनिर राज्याभिषेक गरिदिनु, त्यहीँनिर बसाइदिनुहोस्, त्यो बसेको बसै हुन्छ हेर्नुहोस् होइन। एउटा हुन्छ नि त गर्न, किन आन्दोलन त आखिर 46 सालको आन्दोलन गरेर बौद्ध आएको, राजाले घोषणा गरिदिएपछि जस्तो बौद्ध आएको त हो।
हो,
63 साल 62 63 आन्दोलनमा राजाले घोषणा गरेपछि त संविधान खारिज भएको त हो। राजाले गरिदिएर न अर्को के अरे मान्छेहरू फेरि राजाको सत्ता गएको अर्कोलाई उनीहरूलाई पुनर्स्थापना गरिदिएको भने राजाले घोषणा गर्दा जे पनि हुँदो रहेछ नि त, हुन्छ हुँदैन त। राजाले घोषणा गर्नुपर्ने नियम रहेछ नि तपाईँले हेर्नुभयो भने। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि राजाको शक्ति, सामाजिक शक्ति र धार्मिक शक्ति अहिले पनि स्थापित छ। राजनीतिक शक्ति यो संविधानले तोडमोड गरिदियो, तर यो संविधान लेख्ने मान्छेहरूले कति गल्ती गरेका छन् त हेर्नु। अब चुनाव गराउनु पनि नसक्ने स्थिति भएको छ। चुनाव पनि यो दिन र ऊ दिन भन्छ, संविधानमा यो लेखेको भन्छ, कानुनमा यो लेखेको भन्छ। कस्ता मान्छेहरू वकिल बनेछन् यो देशमा भनेदेखि नि होइन, कस्ता सल्लाहकारहरू भयो, कस्तालाई नेता बनाएछन्, सब गवार मान्छेलाई प्रतिनिधि के अरे उसमा के अरे संविधान सभामा पठाइएछ। ल्याप्चे ल्याप्चे मार्काकोलाई जसले कम्तीमा 5 वर्ष पनि नटिक्ने गरी संविधान बनायो हौ। संविधानको 5 वर्षको चुनाव गराउने बेला पनि सही रूपमा क्लियर रूपमा यो हो भन्ने कुरा ठ्याक्कै भन्न सक्ने मान्छे कोही भएनन्।
वैशाख मङ्सिर हुँदै फागुनमा पुगेको छ अहिले सहमति बनाएको।
त्यही त अब जता पुर्याइदिए पनि भएको छ क्या नेताहरूले, जता जे भने पनि त्यही भएको छ। भने नेता शक्तिशाली हुने कि संविधान शक्तिशाली हुने भन्ने कुरा हो क्या यहाँनिर। विधि शक्तिशाली छैन क्या, नेता शक्तिशाली भइसक्यो त्यो अधिनायकवादै हो। योभन्दा बरु राज संस्था नै ठिक थियो भन्ने मान्छेले भन्न थालिसकेका छन्। त्यसैले गर्दाखेरि तर राज संस्थाले अरूले चाहिँ विधि प्रक्रिया नमानिकन जे पनि गर्न हुने, 17,000 मान्छे मारेर आउन हुने होइन। अनि अब वैशाखमा चुनाव गर निर्वाचन आयोग भन्छ हुँदैन भनेर कता कता लान हुने अर्काले, भने राजाले चाहिँ त्यहाँ गएर राज्याभिषेक गरेर श्रीपति लगाएर बस्नु किन नहुने? अरूले इलिगल गर्दाखेरि राजा चाहिँ म लिगलै गर्छु भनेर बसेर पत्रकार सम्मेलन गरेर लिगल रूपमा प्रजातान्त्रिक प्रक्रिया, किन विश्वमा कुनै पनि राजाले यसरी पत्रकार सम्मेलन गरेर बकाइदे प्रजातान्त्रिक प्रक्रियाबाट छोडेर गएकै छैन। यो त सबभन्दा प्रजातान्त्रिक व्यक्ति त राजा ज्ञानेन्द्र नै भए। हेर्दाखेरि तपाईँले हेर्नु इक्जाम्पल दिने हो, तर के गर्छन् यहाँनिर त के छ भने कार्यकर्ताहरू जसले पैसा दियो उसको वाहवाही गर्छन्। अनि राजा अलिकति लोभी जस्तो देखियो, व्यापारिक मार्गमा बढी गएको जस्तो देखियो, नाफा घाटा बढी हेरेर गर्ने भए। यो नाफा घाटा हेरेर अवसर आउला र कसैले मलाई ल्याएर राखिदिएला भनेर सोच्नुहुन्छ भने त्यो गलत हो। ज्ञानेन्द्र सरकारले सोच्नु पर्यो, यहाँनिर के भने आफै अग्रसर हुनु पर्यो। यहाँ मैले के देखेको छु, म त राज संस्था फर्किने 101 कारण लेखिसकेपछि यहाँको राज संस्थावादीहरू जति पनि छन् ती सबैको इन्टरभ्यू हेर्ने, उनीहरूको मकसद बुझ्ने, गोप्य कुरा बुझ्ने हुँदाखेरि यी कसैको पनि भ्यागुतो धार्ने, यिनीहरू मार्फत भ्यागुतो धार्ने पुग्नेवाला छैन।
छैन।
राजा आफै सक्रिय हुनुपर्छ। यिनीहरू त एक्लै अर्काको खुट्टा तान्ने। केशरबहादुर विष्टले अर्को कसलाई टेर्दैन, केशरबहादुर विष्टले त्यो रुकमान कटुवाललाई के अरे एक पैसा गन्दो रहन्छन्, रुकमान कटुवालले पनि केशरबहादुर विष्टलाई किन गन्नु पर्यो र, होइन? त्यसले गर्दा के देखिन्छ भनेदेखि
तर अहिले पछिल्लो समय नि राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष भइसकेपछि देशैभरि जुन किसिमको एउटा आशा अपेक्षाहरू बढेको थियो, अब राजेन्द्र लिङ्गदेन जिल्ला जिल्लामा जाँदाखेरि पनि जुन किसिमको लहर देखिएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टी, अझ विशेष गरी राजसंस्था र हिन्दू राष्ट्रपतिको त्यो लहर बढिरहँदाखेरि राजेन्द्र लिङ्गदेनले पटक पटक 6 महिनाभित्र चाहिँ म सबै यो सङ्घ संस्था अभियानहरूलाई एक ठाउँमा ल्याउँछु भन्नुभएको थियो। त्यो अनुसार एकताको लागि वार्ता अगाडि बढिरहँदाखेरि पछिल्लो समय यिनै अभियान र सङ्घ संस्थाहरू राजेन्द्र लिङ्गदेनलाई साथ दिन तयार छैनन् नि।
पदको लागि साथ दिन तयार नभए मिल्न सबै तयार छन्। रविन्द्र मिश्र मिल्न तयार भएको फोटोमा भाइरलै भयो। अहिले नेपालको लागि नेपाली पार्टी पनि मिल्न तयार छन्, अरू जोसुकै पनि मिल्न तयार, ज्ञानेन्द्र शाही पनि मिल्न तयार छन्, तर सबैलाई पद चाहिएको छ। कुन पदमा एडजस्ट गर्ने? मैले के देखेँ भने पदको कारणले झगडा हुन्छ भनेदेखि भर्खर महाधिवेशन गरेर अध्यक्ष भएका छन् हाम्रो राजेन्द्र लिङ्गदेन भने उसैको अगुवाईमा अगाडि बढ्नुपर्ने हो। तर अब सबैलाई पद चाहिएर मात्रै लडिरहेको छ मान्छे, न पद पाएर अर्को पार्टी खोल्छन्। यस्तो अवस्थामा के गर्नुपर्छ भनेदेखि यो अवस्थामा कार्यगत एकता, चुनावको बेलामा कार्यगत एकता गरेर तिम्रो जुन जुन पार्टी छँदैछ तर कुन ठाउँमा तिमीहरूको कसको वर्चस्व बढी छ त्यहाँ साझा
होइन, राजेन्द्र लिङ्गदेनले जितिसकेपछि चाहिँ अब चाहिँ यो राजसंस्था पक्षधर हिन्दू राष्ट्र पक्षधरहरूको साझा नेतृत्व तयार भयो भन्ने थिए, आम सर्वसाधारणमा त्यो थियो, तर त्यो हुन सकेन अहिले।
होइन, त्यो स्वीकार नगरेको हो नि त। त्यो किनभने त्यो सबैले तर हुन त त्यही साझा नेतृत्व तयार भइसकेकै हो। हेर्नुहोस् है, जुन किसिमले कमल थापाले भने नि मलाई त यो राजा दरबारबाट हराइयो अथवा निर्मल निवासले हराइयो भनिसकेपछि त्यो कुरा सत्य होला। अनि राजेन्द्रलाई किन उसले साथ लियो भन्दाखेरि पटक पटकको धोका दियो होला कमल थापाले। कमल थापा त अब आउटडेटेड भइसके, रिटायर्ड लाइफ बचा गरे हुन्छ। कमल थापाले अब आफ्नै क्षेत्रमा जमानत बचाउनु बचाउनु थाहा छैन होइन, अर्काको कुरा गरेर के गर्नु आफ्नो बरु म त कमल थापाले होइन अभियान खोलेर पनि केही हुनेवाला छैन।
छुट्टै अभियान खोल्ने तयारीमा छन्
त्यो अभियान खोलेर कसैले कसैको फन्डिङ लिएर पैसा लिएर चलाउने हो भने कसैको पैसा विदेशी पैसा लिन पल्केर अनि अभियान चलाउनु खोजेका हुन् भने त्यही चरित्र उनको हो भने त्यही गरेर बस्छन्, त्यसलाई त्यही सुहाउँछ होइन। साँच्चै उनी राज संस्था फर्काउनेपट्टि लागेका हुन् अथवा आफ्नो ग्रासरुटमा, आफ्नो गाउँमा, आफ्नो क्षेत्रमा जुन मकवानपुर छ त्यहाँबाट प्रत्यक्ष जित्ने गएर त्यहाँ गएर सङ्गठन गरेर बसुन् न, गएर त्यहाँबाट प्रत्यक्षमा जितेर आउने हैसियत बलि बनाउन् न। त्यही हैसियत बनाएको छैन। अनि यहाँ उसँग चन्दा माग्यो, उसँग चन्दा माग्यो, विदेशको डिजाइनमा हिँड्यो, अनि 25-25 जना सभासदहरूलाई धर्मनिरपेक्षमा गएर साट दियो होइन। त्यो सबै गरेर यी सबै गरिसकेपछि उनी त पैसाको लागि जे पनि गर्छ भनेर देखिसकेको छ नि। अनि पैसाको लागि जे पनि गर्ने मान्छेलाई त राजा ज्ञानेन्द्रकोले हरदम च्यापेर हिँड्ने कुरा आएन। राजाको फोटो देखाएर, दरबारको फोटो देखाएर उसले यति अहिलेसम्म घिउ मैले त खाए, अब त उनका त्यो त आउटडेट दरबारले नै किक हानिदिइसकेपछि त अब यी रात दरबारका होइनन् भनेपछि त दरबारका भक्तहरू त यिनका अब यिनलाई भोट पनि दिँदैनन् हेर्नुहोस् फेरि। त्यही भएर यिनी अब मलाई यी त बरु एमालेमा जान्छन् कि भनेर मलाई लाग्छ क्या गएर है, एमालेमा जान्छन् कि भनेर मलाई लाग्छ। जे होस् कतै गएर राजनीति गर्नु कसो उसको व्यक्तिगत कुरा हो, मैले व्यक्तिगत कुरामा म टिप्पणी गर्दिनँ। तर मैले तपाईँलाई के देखेको छु भने राप्रपा र एमालेको फेरि पनि कार्यगत एकता हुनसक्छ निर्वाचनमा, त्यो सम्भावना हुन्छ।
जस्तो अहिले राष्ट्रिय सभामा भयो।
राष्ट्रसभामा त्यो त राष्ट्रसभामा प्रयास गरेको थियो, तर अर्को तपाईँले हेर्नुभयो भने पहिले पनि 74 सालमा राजेन्द्र लिङ्गदेनलाई जिताउनलाई त एमाले सहयोग गरिदिएकै हो नि त, अथवा केपी ओलीलाई जिताउनलाई उसले पनि सहयोग गरेकै हो नि त। यी सबै कुरा हेर्दा के देखिन्छ भने राप्रपाका केही मान्छेहरू, पुराना मान्छेहरू भटाबाट अहिले एमाले पनि प्रवेश गरिरहेछन्, कोही एमालेमा प्रवेश गरिरहेछन्, कोही उता गइरहेछन् भनेपछि यो एमाले र राजेन्द्र लिङ्गदेन र केपी ओली बिचको कुनै जेन्टलम्यान एग्रिमेन्ट गराइदिन ज्ञानेन्द्र राजाले सक्छन्।
हो।
र त्यतिखेर फेरि अब एउटा के हुन्छ भने राजेन्द्र लिङ्गदेन र केपी ओली मध्ये कोष भन्दाखेरि त केपी ओली नै माथि भइहाल्ने भयो। त्यसै पनि अनि दुइटै मिलेर प्रधानमन्त्री चाहिँ केपी ओलीलाई बनाउन सक्छन् फेरि तिनीहरूले। हेर्नुहोस् भविष्यमा फेरि चुनाव भयो भने त्यो सम्भावना पनि छ फेरि है। राप्रपा राजावादीहरू र एमाले एक ठाउँ मिलियो भने राष्ट्रियताको लागि भनेर मिलिदियो भने कि राष्ट्रियताको कुरा त अरूभन्दा अरू नेताभन्दा बढी त केपी ओलीले पनि गर्दैछन् नि त।
त्यो लहर पनि आउँछ जनतामा।
रामको जन्मभूमि यतै भनिदिएका छन्, चुचे नक्सा जे भए पनि उसले मात्रै पास नगरे पनि उसकै पालामा पास भयो होइन। छ महिनासम्म नाकाबन्दी गर्दाखेरि त्यतिखेर उसले दह्रो खुट्टा टेकेर पुरा विरोध गरेर बसे। यी सबै प्रसङ्गहरूले गर्दाखेरि अहिले पनि राष्ट्रियताको धङधङ्ती अरू प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीभन्दा सबभन्दा बढी उनले क्रेज पाउँछन् केपी ओलीले। त्यसले गर्दाखेरि राष्ट्रियताको मामलामा एक हौँ भन्ने शक्तिहरू एक भएर यसपालि विदेशी शक्तिको डिजाइनमा कुद्नेहरूलाई तह लगाउँ भन्ने भयो भने राजेन्द्र लिङ्गदेन र केपी ओली बिचमा राजदरबारले मिलाइदिन्छ। किनभने राजदरबारले बेला बेलामा केपी ओलीको विरुद्धमा जुलुसहरूले निकाल्थ्यो नि त राजावादीहरूले, दरबारबाट फोन जान्थ्यो अरे क्या, ए केपी ओलीले हामीलाई सपोर्ट गरिरहेछ, अहिले उसलाई विरोध नगर भन्थ्यो अरे क्या। यो कुरा पनि मैले सुनेँ।
अब पछिल्लो समय नारायण हिटी अगाडि त्यहाँ आमसभा गर्दाखेरि त कयौँ राजावादीहरू उपस्थित भएका थिए नि केपी ओलीको आमसभामा।
हो, हिन्दू धर्मको प्रचार के अरे घोषणा गरिदिन्छ के भनेर, तर कानुन अनुसार घोषणा गर्नु राजाले उसले प्रधानमन्त्री घोषणा गर्ने बित्तिकै हुँदैन।
हुँदैन।
तर धर्मको पक्षमा चाहिँ छन् है केपी ओली भन्ने कुरा त प्रष्ट देखिएको छ।
अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुराकानी गर्दाखेरि नि राजेन्द्र लिङ्गदेनलाई जुन किसिमले अन्य सङ्घ संस्था अभियानहरूबाट जुन साथ मिलिरहेको छैन नि, त्यसमाथि अहिले निर्वाचन आयोगले अर्को प्रहार गर्यो नि, जुन किसिमले गाई र राज संस्थासहितको प्रजातन्त्र त्यो वाक्यांश हटाउन, विधानबाट हटाउनको लागि भनेको छ र पदाधिकारी बैठकले राष्ट्रिय प्रजातन्त्र पार्टीको बैठक गरेर चाहिँ निर्णय गरेको छ कि अब हामी कानुनी रूपमा र राजनीतिक रूपमा चाहिँ यसको उपचार खोज्छौँ भनेर भनिरहँदाखेरि कानुनी रूपमा उपचार खोज्दा यदि अदालतले त्यो किसिमको आदेश दियो भने चाहिँ कस्तो किसिमको अवस्था हुन्छ? सदाको लागि हट्छ त्यो एजेन्डा?
सुन्नु, सबभन्दा पहिले अदालतमा मुद्दा हाल्नु सबभन्दा राम्रो उपाय हो, किन कानुनी रूपमै राजनीतिक मुद्दा त छँदैछ, उनीहरूले त स्थापित गर्न खोजे संवैधानिक राज संस्था अथवा 2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने भनेर एउटा एक किसिमको हुम्ने चलाएको छ राजावादीहरूले। त्यसले गर्दा त्यो उनीहरूको लागि राजनीतिक मुद्दा नै भयो। तर त्यहाँ तिनवटा कुरा छ त्यो चिठीमा जुन निर्वाचन आयोग पठायो। एउटा कुरा चाहिँ के छ भने गाई चिन्हलाई र झन्डामा राख्न पाइँदैन भनेको छ, त्यति मात्रै भनेको छ उसले। अब तपाईँले हेर्नुभयो भने हो त्यही त त्यो भनेको छ।
राष्ट्रिय चिन्ह, निशान छाप लगायतको कुरा उठाएको छ।
तर तपाईँ के भने त्यो राष्ट्रिय चिन्ह निशान छापहरूलाई नराख्न दिने नियम अन्तर्गत यो राख्न पाइँदैन भन्नु चाहिँ उसको गलत हो। किन पहिले निर्वाचन चिन्ह त गाई छाप पनि थियो नि त, सुरुमा थियो नि त गाई छाप पनि त।
हो
47 सालभन्दा पछाडि धेरै भयो। यो निर्वाचन अहिले मात्रै यी कर्मचारी भएर गएका त हुने त्यहाँनिर, योभन्दा अगाडिका सिनियर निर्वाचन प्रमुख निर्वाचन आयोग त धेरै भयो नि त यहाँ त नेपालमा त भएन नि त। तर त्यो 47 साल जब बहुदल आइसकेपछि त त्यतिखेर त राप्रपाको एउटा गाई चिन्ह त थियो।
थियो,
तर दुईवटा राप्रपा मर्ज भइसकेपछि राप्रपाले गाई चिन्ह छोडिसकेको छ। राप्रपाको अहिले चुनाव चिन्ह भनेको हलो छाप हो।
हल छ।
हेर्नुहोस् है, सबैले बुझ्नुपर्छ। राप्रपाको चुनाव चिन्ह हटाउन लगायो भने हल्ला गर्छ नि, यो गलत हो। राप्रपाको चुनाव सुन फन्डा मात्रै गरेको त्यो, त्यही त झन्डाको मध्येबाट त हटाउनु पऱ्यो नि।
झन्डाको मध्य भागमा भनेको छ।
किनभने के छ भनेदेखि नि त्यहाँ एउटा कानुन के छ भने तपाईँलाई बताइदिन्छु। यिनीहरूले निर्वाचन आयोगले चाहिँ राष्ट्रियताको कुरा उठाएर राष्ट्रिय चिन्हहरूको कुरा हटाऊ भनेर एउटा नयाँ निर्णय गरे तिनीहरूले, त्यो पनि तिनीहरूले बाटोमा त्यो निर्णय उनीहरूले गलत गरे हेर्नुहोस् होइन, त्यो निर्णय उनीहरू गलत हो।
77 सालमा निर्णय भयो।
तर यहाँ के छ भने किन राष्ट्रिय चिन्ह पहिले दिइसकेपछि अब त्यसले चेन्ज गर्न पाउँछ? सुरुमा गाई छाप त दिएको हो नि त। सुरुमा निर्वाचन आयोगले, त्योभन्दा अगाडिको निर्वाचन आयोगले 5 वर्ष 10 वर्ष अगाडि दिइरहेकै छ, अनि अहिले आएर त चाहिँ राख्न पाउँदैछ भन्ने भने चाहिँ यिनीहरू आफ्नो खाल्टो आफै खने निर्वाचन आयोगले, त्यो आफूले आफू त्यही खाल्टोमा पुर्याउन खोजेको मात्रै हो त्यो। तर गाई चिन्ह कसैले पनि पाउँदैन हेर्नुहोस्। किनभनेदेखि के छ अर्को कानुनमै के छ भने अर्को एङ्गलबाट हेर्ने भने निर्वाचन आयोगको कानुन के छ भने कसैको पुरानो चिन्ह अरू कुनै नयाँ पार्टीलाई दिन पाइँदैन भनेर त्यहाँ लेखेको छ। हेर्नुहोस् है, कसैको पुरानो चिन्ह भनेपछि त्यो त राप्रपा एउटा कुनैको पुरानो चिन्ह त हो नि त।
हो
अब उनीहरूले हलो छाप लिइसकेपछि हलोलाई नै झन्डामा राख्न मिल्थ्यो, तर अर्कोको चिन्ह हो त नि त, त्यो चिन्ह त कोल्याप्स भयो। अब त्यही पार्टी फेरि पुनर्जीवित भयो भने उसले पाउँछ। तर जस्तै अहिले माओवादी र एमाले मिलेर जुन नेकपा बनेको थियो, उनीहरूको सूर्य छाप भएको थियो, अनि दुईवटा पार्टी फुटाइदिएपछि फेरि उनीहरू
होइन, गाई चिन्हको कुरा होइन, झन्डामै राख्न नपाउने जुन कुरा गरेको हो नि।
त्यही भनेको त चिन्ह त्यही त झन्डामा राख्न नपाउने भन्ने उसले भन्यो नि त, किन त्यो त एउटा कसैको चुनाव चिन्ह थियो नि त, त्यो त कोल्याप्स भइसक्यो नि त। त्यसलाई नराख भने तर्कबाट नराख्न मिल्छ, तर राष्ट्रियताको कुरा हो, त्यही भएर नराख भन्न चाहिँ मिल्दैन।
तर गाईकै कुरा गर्दा नि कतिपय केही वरिष्ठ साहित्यकारहरूले चाहिँ त्यो स्ट्याटसै लेखेर भन्नुभयो, अब गाई त्यो राष्ट्रिय गाई पो राख्न नपाउने, अरू लोकल गाईहरू राख्न पाउने त्यस्तो कुरा नि उठाएका छन् नि। त्यो अनुसारले जब
होइन, जर्सी गाई भनेर राख्दाखेरि तपाईँले हेर्नु साँडे राखेका छन् त्यहाँनिर, एउटा चुनाव चिन्ह मैले हेरेँ, हो साँडे चिन्ह छ, तर साँडे चिन्ह छ, तर त्यही भएर गाई चाहिँ राख्न नपाएर साँडे राख्नु किन, कसैको चुनाव चिन्ह हो त्यसले पाइँदैन भनेर त्यो अर्को राखेको हो।
राप्रपा नेपालको साँडे छ, अहिले सूर्य चिन्हको नि यो विषयले गर्दाखेरि चाहिँ विवाद उठिरहेको छ नि।
त्यसले गर्दा राष्ट्रिय चिन्हहरूको कुरा गर्ने हो भने चन्द्र सूर्य भनेर छ नि त अङ्कित, राष्ट्रिय झन्डा त नदिने भनिसकेको छ, किन नेपालको लागि नेपाली पार्टीले राष्ट्रिय झन्डालाई चुनाव चिन्ह राख्न खोजेको थियो,
नेपालको लागि नेपाली पार्टीले
हो राष्ट्रिय झन्डा नै राख्न खोजेको थियो, गाई पनि माग्न खोजेको थियो।
तर त्यो अब गाई अर्काको भएकोले नदिने, राष्ट्रिय चिन्हहरू नदिने भने उसले लिन पाएन। मलाई त के लाग्छ भनेदेखि यहाँनिर हेर्दाखेरि चाहिँ त्यो गाईको लागि लफडा गरेर काम छैन। किनभनेदेखि गाई तपाईँले घोषणापत्रमा राख्न पाइहाल्नुहुन्छ होइन, घोषणापत्रमा राख्न पाइहालिन्छ, चुनावी अभियानमा राख्न पाइहालिन्छ, निर्वाचन चिन्ह तपाईँको हलो छाप हो। त्यो गाई पहिले राप्रपाको एउटा विङ्सको थियो एउटा पार्टीको, तर त्यो पार्टी त्यहाँ विलय भइसक्यो, त्यो पार्टी के फुट्नु पर्यो। अनि त्यस पछाडि त्यो नपाउनुमा राप्रपालाई पेलेर लेखेको चिठी भन्ने कुरा चाहिँ गलत हो। किनभने 4 महिना अगाडि माओवादीलाई पनि लेखेको छ, तपाईँको
वर्ग सङ्घर्ष र साम्यवादको कुरा।
साम्यवाद भन्ने शब्द र वर्ग सङ्घर्ष भन्ने शब्द हटाउनुहोस् भनेर लेखेको छ, किन यो संसदीय व्यवस्था हो, यहाँ साम्यवादको कुरा हुँदैन भनेर लेखेको छ। भनेपछि उसलाई पनि त लेखेको छ, भनेपछि सबैलाई लेखेको छ। किनभने उसले संविधानको मूल मर्मलाई आधार मानेर संविधानको मूल मर्म, संविधानको भूमिकामै जे लेखेको छ त्यसमा बाजिने गरी पार्टी दर्ता गर्न पाइँदैन भन्ने लजिकबाट उसले माओवादीलाई चिठी लेखेको, यसलाई पनि चिठी लेखेको। यसले गर्दा मलाई चाहिँ के लाग्छ भने निर्वाचन आयोगको यहाँ गल्ती छैन। निर्वाचन आयोग गल्ती
अब राज संस्था सहितको प्रजातन्त्रको विषयमा कुराकानी गर्दा नि अदालती बाटोबाट जाँदाखेरि अदालतले त्यो आदेश गरेर चाहिँ कानुनी प्रक्रियामा अगाडि बढ्दाखेरि त्यो हटा भन्यो भने के हुन्छ अवस्था?
त्यही त अदालतले हटा भनि नै हाल्छ, किनभनेदेखि अदालतले ऐन कानुन पल्टाएर हेर्ने हो। त्यसैले त अदालतमा जानु बेकार छ।
कानुन अनुसार अगाडि बढ्छ।
राप्रपाको उद्देश्य के हो भने संवैधानिक राष्ट्र संस्था ल्याउने र हिन्दू धर्म ल्याउने उद्देश्य नै हो। यसको लागि अदालतले दिने होइन क्या, यो त्यो राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दामा अदालतले फैसला गर्दैन। त्यसले त्यहाँ अदालतमा गयो भने झन् के हुन्छ भने घाटा कसलाई हुन्छ भने राजनीतिज्ञलाई हुन्छ, अदालतमा जाने होइन। यसलाई राजनीतिक मुद्दा बनाएर जनताको सामने जाने हो क्या। चुनाव आउँदैछ
सडकमा निक्लिनु पर्यो भनेर जुन आवाज उठेको छ नि, तर राजेन्द्र लिङ्गदेन अगाडि बढ्न सकेका छैनन्।
हो होइन, सडकमा जाने उसले बढेको छैन भने उसले बढ्छन्। हेर्नुहोस् अहिले तुरुन्तै आजको आज निक्लेर के चाहिँ गर्नु छ र? यहाँ अहिले 25 जनाभन्दा बढी ननिक्नु भनेछ। तपाईँ चुनाव आउँदैछ, चुनावको घोषणापत्रमा हामीलाई निर्वाचन आयोगले संवैधानिक राष्ट्र संस्था राख्न दिएन, हिन्दू धर्म राख्न दिएन, तर हामी त्यसैलाई राख्न चाहन्छौँ। त्यो संविधानमा नभएकोले तिमीलाई राख्न नदिएको भएर उसले भन्दैछ, हे जनताहरू, हे मतदाताहरू, तिमीहरूले अब हामीलाई दुई तिहाई मत देऊ ताकि हामीले संविधान चेन्ज गरेर संविधानमै संवैधानिक राष्ट्र संस्था राख्न पाऊँ अथवा हिन्दू धर्म राख्न पाऊँ। र हाम्रो विधान मात्रै होइन, त्यतिखेर काङ्ग्रेस, माओवादी अथवा एमालेको विधानमा पनि के संविधान चेन्ज भएर संवैधानिक राजतन्त्र भएपछि त तिमीहरूको विधानमा संवैधानिक राजतन्त्र राख अनि मात्रै तिमीहरू दर्ता हुन्छ भन्नु पाइन्छ नि त। त्यही निर्वाचन आयोगले जब तपाईँ संविधान राजनीतिक शक्तिको आधारमा संविधानमा परिवर्तन गरेर हिन्दू राज्य, धर्म के अरे धर्मसापेक्ष राज्य अथवा तपाईँले हेर्नुभयो भने संवैधानिक राष्ट्र संस्था भनेर देखाउन सकियो भने अथवा 2047 सालको संविधान पुनर्स्थापना गर्न सकियो भने त्यही निर्वाचन आयोगले फेरि अरू सबै पार्टीलाई चिठी लेख्छ, तपाईँहरूले त्यहाँ अब संवैधानिक राष्ट्र संस्था राख्नुहोस्, हिन्दू धर्म राख्नुहोस्, अनि मात्रै तपाईँ पार्टी दर्ता हुन्छ, उसैले भन्नुपर्ने बाध्यता हुन्छ। त्यसैले हामीले त्यो कर्मचारीहरूलाई अहिले कराएर काम छैन। ती कर्मचारीले राजनीति गरेको होइन, उनीहरूले त ऐन कानुन अथवा संविधानको धारा पल्टाएर त्यसअनुसार हिँड्न खोजेको हो भन्ने कुरा बुझ्नु पर्यो।
पार्टीभित्रबाट र पार्टी बाहिरबाट पनि राजेन्द्र लिङ्गदेनलाई जुन किसिमको दबाब छ सडकमा निस्किनु पर्यो भन्ने, सडकमा अहिले निस्किनु ठिक छैन तपाईँको भनाइअनुसार?
होइन, सडकमा निक्लिनु पर्ने त हो, तर आन्दोलन भनेको सडकमा होइन, गाउँ गाउँमा जानु पर्यो।
त्यो समय आइसकेको छैन।
यहाँ सडकमा काठमाडौँ भ्यालीमा सडकमा निक्लेर मिडियामा न्युज मात्रै बनेर हुँदैन। हेर्नुहोस्, मैले त के भनेको छु भने
कमल थापाले भने जस्तो त्यो सडकमा अस्थिरता फैलाउने टोली छन् भन्नुहुन्थ्यो नि बारम्बार, त्यस्तो किसिमको अस्थिरता फैलाएर काम छैन।
सित्तैमा त्यही त त्यही त होइन, त्यही छैन, त्यो छैन। त्यो के छ भने तपाईँलाई निर्वाचन आयोगको एउटा चिठीले राप्रपाको, राजेन्द्र लिङ्गदेनको अथवा संवैधानिक राष्ट्र संस्थाको अथवा हिन्दू धर्मको त सित्तैमा देशभरि प्रचार भएको छ नि। अहिले त तपाईँहरूले अहिले न्युज लिइरहनु भएको छ, सोसियल मिडियामा छ, न्युज बनेको छ। यी सबैले गर्दाखेरि पैसा खर्च गर्नुपर्ने र जुलुस निकालेर गर्नुपर्ने विज्ञापन निर्वाचन आयोगको एउटा चिठीले भइदिएको छ। यो त बम्पर उपहार हो। मैले के भनेको छु, राजेन्द्र लिङ्गदेनको तालुमा आलु फलेछ क्यार। अब यसले झन् यो अभियान चल्दै चल्दै गयो भने अब हुने इलेक्सनमा उनीहरूले यही चिठीको कारणले बढीभन्दा बढी भोट पाउन सक्छन्। त्यस्तो चिठीलाई त्यसरी बजाउनु पर्यो। अदालततिर गएर फेरि त्यहाँ गएर फस्नु हुँदैन। अदालतमा गएर फस्नु भयो भने अदालतले निर्णय गरिदिन्छ होइन। त्यसो भए तपाईँले के गर्नु पर्यो भनेदेखि अदालतमा फस्ने होइन, जनताको अदालतमा जाने हो। किनभने संविधानभन्दा माथि अदालत छैन, तर संविधानभन्दा माथि जनता हो। जनताको शक्तिले संविधान चेन्ज गरे हो नि त, अदालतले चेन्ज गरे होइन संविधान। त्यसैले जनताको शक्ति आफ्नो हातमा लिनको लागि जनताको अदालतमा जानु पर्यो। राजनीतिले के गर्नु पर्यो भनेदेखि 40 लाखभन्दा बढी मान्छे विदेशमा छन् नि अहिले, तिनीहरूलाई भोटर लिस्टमा नाम राखेर उनीहरूलाई भोट दिने व्यवस्था गर, अनि मात्रै चुनाव गर भनेर बरु आन्दोलन गर्नु पर्यो।
त्यसमा जानु पर्यो। अहिले त्यो भोट धेरै भोट उहाँलाई आउने सम्भावना छ। किन मैले त्यो विदेशमा बस्नेहरूले सोसियल मिडियामा हालेको कुरा हेर्दाखेरि उहाँको पक्षमा जुरा जनलहर छ। यी सबै कुराहरूलाई क्यास गर्नलाई के गर्नु पर्यो भने उहाँले अहिले बरु भोटर लिस्टमा नाउँ राख्ने जुन चलन चलिरहेको छ, भोटर लिस्टमा राख्नु पर्छ, मतदाता नाउँ राख्ने, त्यतिखेर गाउँ गाउँमा भोटर लिस्टमा नाउँ छ कि छैन, कसको छुट्यो कि कोही विदेशमा बस्नेको यहाँ नाउँ राख्ने कुनै उपाय छ कि केही छ कि, यी सबै नियम कानुन बुझाएर आफ्नो कार्यकर्ता त्यहाँ खटाउनु पर्यो। बढीभन्दा बढी भोटर लिस्टमा नाउँ राख्नु पर्यो।
अहिले त राप्रपाका नेता कार्यकर्ता र विशेष गरी राजसंस्था पक्षधरहरूले एउटा नारा लगाएका छन्, नारायणहिटी दरबारमा ज्ञानेन्द्र, सिंहदरबारमा राजेन्द्र भनेर।
होइन, नारा त यो लगाए हेर्नुहोस्, तर सिंहदरबारमा राजेन्द्रलाई पुर्याउनलाई सिंहदरबारमा त सभासदको हैसियतले पुगे पनि सिंहदरबारमा पुगिन्छ, उप प्रधानमन्त्री भएर पनि पुगिन्छ, होइन, मन्त्री भएर पनि पुगिन्छ। सिंहदरबार नपुगेको नि पटक पटक पुगेको छैन, अहिले सिंहदरबारमै छन् ती। प्रधानमन्त्रीमा भन्नु पऱ्यो तपाईँले, होइन, त्यो प्रधानमन्त्रीमा भन्न खोजेको भनेदेखि यसपालि नै यस्तै रवैयाबाट अथवा राजा अलि लोसे पाराले अघि बढिरहेको र राज संस्थाका समर्थक अरूले राजेन्द्र लिङ्गदेनको खुट्टा तान्ने प्रवृत्ति चलेकोले तिनीहरूले हाम्रो भाग खोज्न राजेन्द्र लिङ्गदेन आयो भन्ने एउटा हाउगुजी तिनीहरूलाई जुन भएको छ, त्यसले गर्दाखेरि अहिले नै राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको कल्पना नगर्नुहोस्। तर त्यही राजेन्द्र लिङ्गदेनले के भनेको छ, प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ भनेको छ नि त।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा उठाइरहेका छन्।
हो, भनेको छ कि छैन?
यही एजेन्डालाई लिएर पनि देवप्रकाश त्रिपाठीहरू विरोध गरिरहेका छन्,
हो, नेपालको लागि नेपाली पार्टीले पनि त्यही भनेको छ, सबैले त्यही भन्ने छ राज संस्थावादीहरूले, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र श्रीमती।
तर देवप्रकाश त्रिपाठीले चाहिँ विरोध गरिरहनु भएको छ, आर्टिकल लेखेर पछिल्लो समय सार्वजनिक रूपमा पनि भन्नुभयो
उहाँको काम उहाँ होइन, देवप्रकाश त्रिपाठी त आर्टिकल लेख्ने त हो नि, अरू उहाँले के गर्नु छ? त्यो बढी उहाँ उहाँको पत्रकार उहाँ त होइन, सङ्गठन छ, खोल्नु भएको छ, दर्ता भएको त 104 पार्टीमध्ये एउटा पार्टी उहाँको पनि छ।
सङ्गठन छैन।
तर देवप्रकाश त्रिपाठीले जति सक्छ मिडियामा लेखेर उहाँले मान्छेलाई एवारनेस गराउन सक्नुहुन्छ नि, त्यति राजनीति गर्न सक्नुहुन्न। अनि उहाँ अब उहाँ जसरी त्यो गरिरहनु भएको छ नि पहिलेदेखि नै, त्यो गरेको कुराहरूले उहाँले एउटा एवारनेस गर्नुभएको छ, त्यसले पनि एउटा कुनै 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 माध्यम हुन्छ क्या। म राजनीतिक पार्टीमा हौसेर अगाडि बढेर किन जान्न भनेदेखि यहाँनिर राजनीतिक पार्टीको स्वभाव विचार अनि अरू राजनीतिक पार्टीको संस्कार रीतिरिवाज, गाउँघरको मानिसहरूको चलन हेर्नुहोस् न, गाउँमा के छ, सिद्धान्तदेखि मतलब छैन। कुनै समस्या पर्यो कुनै गाउँलेलाई, त्यो समस्या पुलिस केस पर्यो अथवा कुनै सरकारी कार्यालय जानु पर्यो अथवा कुनै ग्याङले कसैले के दुःख दियो, त्यसमा बोलिदिने एउटा जो मान्छे छ त्यसलाई उसले त्यसै पार्टीलाई मान्छ, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो मधेसवादी होस्, जोसुकै होस्, चाहे त्यो राजावादी होस्, जसले उसलाई घरेलु समस्या पर्दाखेरि अथवा सामाजिक समस्या पर्दाखेरि जसले रक्षा गर्छ उसैको पक्ष शरणमा ऊ गएको छ। सिद्धान्तदेखि मतलब छैन उसलाई।
छैन।
गाउँघरमा त्यो स्थिति छ हेर्नुहोस्। गाउँघरमा फेरि के छ, तपाईँ गाउँमा एउटा गाउँ, प्रत्येक गाउँमा दुई गुट तिन गुट मान्छेहरू छन्। फल्ना बाबुको पक्षमा यो छ भन्छ, यो घर फल्ना बाबुको पक्षमा भन्छ, पार्टी मतलब हुँदैन त्यहाँनिर। अब ती मान्छेहरू के भने त्यो मान्छे कुन पार्टीमा गयो, विरोधी काङ्ग्रेसमा गयो भने ऊ अर्को एमालेमा जान्छ, अर्को राप्रपामा जान्छ। किन सबै एउटै पार्टीमा जाँदा किन दुश्मनी छ उनीहरूको आपसमा। गाउँमा भएको दुश्मनीको कारणले गर्दाखेरि जुन गाउँमा कुनै दुश्मनी छैन, एउटै नेता छ, त्यसमा चाहिँ 16 ढोल एकातिर भोट छ। तर कुनै गाउँमा पहिलेदेखि परम्परादेखि जुन जातीय अथवा वंशको दुश्मन हुन्छन् नि, ती वंशको दुश्मनको कारणले मात्रै सङ्गठनहरू बढेको हुन् क्या त्यो। नत्र त यो पार्टीको सिद्धान्त बुझेर जाने मान्छेहरू धेरै कम छ। पार्टीको सिद्धान्त बुझ्ने मान्छे, त्यसले गर्दा भोट के हुन्छ, 10-10 वर्षमा चेन्ज भइरहन्छ नि त। पार्टीको सिद्धान्त बुझेर गएको भए 10 वर्षमा कहाँ चेन्ज हुन्थ्यो? या त एउटा पालो एउटाको जित हुन्छ, अर्को पालो अर्को जित हुन्छ, किनभने उनीहरू सिद्धान्त बुझेका छैनन्। उनीहरू त लैलैमा लाग्छन्, कसले के गर्ने हो, कसले सहयोग गर्यो त्यसले। त्यसैले ग्रासरुटमा भिज्ने काम राजावादीहरूले अहिले गरेका छैनन्। माइती घरमा मात्रै कराएर चिच्याएर फेसबुकमा फोटो हालेर राजा आउँछ भन्ने कुरा चाहिँ म पत्याउँदिनँ।
अब हामीले माघ 19 को कुरा गऱ्यौँ, राजेन्द्र लिङ्गदेनको पनि कुरा गऱ्यौँ, अर्को फागुन 17 पनि यतिखेर चर्चामा छ। महाशिवरात्रिको दिन चाहिँ विशेष घोषणा गर्ने र त्यही दिनबाट आन्दोलनको सुरुवात गर्ने भनेर नेपालको लागि नेपाली पार्टीले चाहिँ जुन किसिमले अगाडि बढेको छ नि, महाशिवरात्रिको दिनमा जुन किसिमको विशेष घोषणासहित आन्दोलन गर्ने कुरा छ, यो अहिलेको अवस्थामा जुन किसिमले एकातर्फ यो कोभिडको महामारीको अवस्था पनि छ, तेस्रो भेरिएन्टको यो चलिरहेको अवस्थामा र अन्य राजावादी सङ्घ सङ्गठनहरूसँग एकता, अघि हामीले कुराकानी गऱ्यौँ, एकता हुन सक्ने अवस्था त छैन, त्यो बिचमा चाहिँ यो आन्दोलन कसरी अगाडि बढ्ने देख्नुहुन्छ?
हो, सुन्नुहोस्, नेपालको लागि नेपाली पार्टीले एक्लै आन्दोलन पहिले घोषणा गर्नुभन्दा अगाडि पहिले सबैलाई हामी यसरी शिवरात्रिदेखि सुरु गरौँ, भनेर अरू पार्टीहरूलाई पनि सँगसँगै लिएर गएर संयुक्त रूपमा कुनै प्लान गरेर गरेको भए त्यसले कुनै चान्स लिन्थ्यो। तर एक्लै गरेपछि अरू जाँदैन क्या। यो यसको क्रेडिट उसले लिन्छ भनेपछि केशरबहादुर विष्ट नै आउँदैनन् होइन, अर्को ग्रुप आउँदैन, अर्को ग्रुप आउँदैन।
केशरबहादुर विष्ट र बालकृष्ण न्यौपानेहरूबिच त पटक पटक वाक युद्ध नै चल्ने गरेको छ नि।
त्यही त मैले भनेको, त्यो भइसकेपछि उनीहरू नै आउँदैनन्, अर्को ग्रुप आउँदैन, अर्को ग्रुप आउँदैनन्। अनि यसले गर्दा के देखिन्छ भनेदेखि यदि नेपाली सेनाले, किन सेनाको शिवरात्रिको सेनाको ठुलो उत्सव हुन्छ
हो, शिवरात्रिको दिनमा राष्ट्रिय दिवसकै रूपमा उसले मनाउँछ।
हो, मनाउँछन्। अब त्यो त्यही सेरोफेरो पारेर सेनासँग लिङ्केज गरेर सेनाभित्रको राष्ट्रवादीहरू र नेपालको राष्ट्रवादीहरू मिलेर एक धक्का यसलाई पनि लाउने, यो पनि एउटा डेट हो क्या। त्यो पनि एउटा टाइम, एउटा जुन छ नि शिवरात्रि, त्यो पनि उथल पुथल हुने एउटा टाइम हो। अनि त्यसलाई पनि सदुपयोग गरौँ भन्दाखेरि केही हुनसक्छ। तर त्यो लिङ्केज गरेर गरेको भए केही फलिफाप हुन्छ, होइन भने त के हुन्छ भनेदेखि कुनै आतङ्कवादीहरूले फेरि त्यहाँ नयाँ चलखेल गरिदिन सक्छन्। किन त्यत्रो भिड हुन्छ त्यहाँ, हामी पस्न सक्दैन, कार्ड बिना बल्ल बल्ल पस्छौँ। शिवरात्रिको त एउटा ठुलो उत्सव हो। शिवरात्रिको धार्मिक उत्सवलाई राजनीतिक रङ दिने काम कसैले गर्नु हुँदैन। त्यो राजनीतिक रङ दिन खोजियो भनेदेखि त्यो धार्मिक उत्सव त सबैको लागि हो नि त।
हो,
त्यसलाई राजनीतिकरण गर्यो भने त्यहाँ कुनै घटना भइदियो भने, कसैले बम पड्काइदियो भने त्यसको दोष कसले लिने फेरि?
त्यस्तो घटना हुन सक्ने सम्भावना रहन्छ।
42 सालमा सत्याग्रह गर्यो काङ्ग्रेसले, काङ्ग्रेसको सत्याग्रहलाई असफल बनाउनको लागि यहाँनिर बम पड्काइदिएन, दुई तिनवटा होटल मान्छे मरेन नि त। अनि काङ्ग्रेसले बिचरा सत्याग्रह फिर्ता लिनु परेन नि त। रामराजा प्रसाद सिंहको नाउँ लगाइदियो त्यतिखेर, हेर्नुहोस् गरेको थियो, कसले डिजाइन गरेको थियो। त्यस्तो डिजाइनको चङ्गुलमा फस्ने गरी त्यो मासको लोभ नेपालको लागि नेपाली पार्टीले किन गरेको मलाई थाहा छैन विश्लेषण, किन नेपालको लागि नेपाली पार्टीमा धेरै धार्मिक व्यक्तिहरू हुनुहुन्छ होइन। अनि त्यो धार्मिक व्यक्तिहरूले त्यहाँनिर कुरा गरेर त्यो आन्दोलन त्यहाँ सुरु गर्नुभयो भने त्यो शिवरात्रिमा धेरै मान्छे आउनुभएकोले त्यहाँको प्रचारले देशको कुना कुना मात्रै होइन भारतभरि यसको प्रचार हुन्छ। ए नेपालको लागि नेपाली पार्टी पनि रहेछ जसले त्यहाँ आन्दोलन गरेको थियो भन्ने त नागा बाबाहरूले प्रचार गर्छन् होइन, त्यो त आउँछ सबै विदेशको आउँछ नि त यहाँनिर। अनि त्यसले गर्दाखेरि छिटो प्रचार हुनको लागि, पार्टीको प्रचार छिटो गाउँ गाउँ पुग्नको लागि यो एउटा सजिलो माध्यम त हो। तर त्यो आन्दोलनमा आएको भिडलाई सबै उसले चिनेको भिड हुँदैन त्यहाँनिर, जोसुकै पनि त्यहाँ आउँछ, किन मान्छेहरू जति पनि हुन्छन्। त्यो भिडमा कहिलेकाहीँ के हुन्छ, एउटा कुनै उच्छृङ्खल तत्त्वले नयाँ कुनै रचना रचेर कुनै घटना घटाइदियो भनेदेखि अनि सेना त सक्रिय हुनुपर्छ। अब त्यहाँनिर आन्दोलन गर्ने कुनै घटना हुन्छ, त्यो घटना भइसकेपछि सेना एलर्ट भएर बस्छ, सेनाले त्यहाँबाट यो त अति भयो, धार्मिक ठाउँमै हस्तक्षेप भयो भनेर सेनाले सबै सत्ता आफ्नो हातमा लिन सक्छ। यस्तो परिकल्पना गरेर गरेको हो कि अब म त्यसको भित्र बुझेको छैन, तर यो पनि हुनसक्ने, मैले परिकल्पना गरेँ नि यस्तो पनि हुनसक्छ। तर
त्यही दिन सेनाले सत्ता हातमा लिन सक्छ महाशिवरात्रिकै दिन त्यो किसिमको अवस्था आयो भने।
त्यही त, तर त्यो लिन सक्ने स्थिति त्यही त, त्यस्तो भयो भने त लिनु पऱ्यो नि त। अब त्यहाँनिर कसैले बम विस्फोट गरिदिएर अराजक स्थिति भयो भने, धर्मको नाउँमा कसैले राजनीति गर्न खोज्यो भने त त्यो त अनि त्यो त सेना सक्रिय हुनु पऱ्यो, किनभनेदेखि त्यो भिडलाई त कन्ट्रोल गर्ने सेनाले हो, प्रधानमन्त्री गएर त गर्न सक्दैन। अनि त्यस्तो अवस्थामा सेना सक्रिय भइसकेपछि, सेना बाहिर निक्लेपछि त्यसलाई भित्र लान त सकिँदैन, फेरि त्यहाँनिर आफ्नो किसिमले हुन्छ। त्यो एउटा काण्ड हो। तर मैले के देखेको छु भने त्यो पनि अहिले हुँदैन। किन हुँदैन भनेदेखि तपाईँले मान्छेलाई अत्याउनु पनि हुँदैन, किन शिवरात्रि त्यत्रो मान्छे आएको बम पड्किन्छ भने डराएर कोही आउँदैन फेरि मान्छेहरू।
तर त्यो सम्भावना त छ नि, तपाईँले उदाहरणै दिनुभयो सत्याग्रहको।
त्यो आतङ्कित कुरा पनि हो। त्यही त उद्धार सत्याग्रह गरेपछि त्यस्तो, त्यही भएर म भन्छु शिवरात्रिकै दिनलाई तोकेर फेरि सब पशुपतिमै गएर गर्न खोज्छ कार्यक्रम भनेर त्यो मैले लाग्छ नेपाल सरकारले उसलाई पशुपतिमा गएर गर्न दिँदैन। धार्मिक उत्सवमा गएर राजनीतिक चलखेल गर्ने हो त, बरु माइती घर मण्डलामा गएर गर भन्ला, तर त्यहाँ पशुपतिमा गएर गर्न दिँदैन, गर्न दिनु पनि हुँदैन।
पक्कै पनि।
त्यो त नेपालको लागि नेपाल धार्मिक उत्सव हो बाबा, ओ धर्ममा राजनीतिकरण गर्नु हुँदैन, धर्मलाई युज गर्नु हुँदैन।
धर्मलाई राजनीतिकरण गर्नु ठिक होइन।
तर धर्मको दिन गएर त्यहाँनिर त अनि बोरो खेलाडी खोजेर ल्याए जस्तो भइगयो नि त। त्यहाँनिर फुटबल खेल्न हार्न आँटेपछि अनि बोरो त्यहाँ त थेप्रै जो पाए त्यही मान्छे हुन्छन्, अनि यो सबै मास हाम्रै हो भनेर देखाउनलाई भने त्यस्तरी त्यो छल कपट खालको गर्नु भएन। र नेपाली सेनाले पनि यसमा अलिक वाच गर्नु पऱ्यो है, मैले विचार गर्छु। किन नेपाली सेनाको उत्सवको दिन कुनै घटना भयो भने नेपाली सेना पनि बदनाम हुन्छ क्या, बिचरा उत्सव मनाइरहेको हुन्छ, घटना हुन्छ। त्यसले गर्दा म के देख्छु भनेदेखि नेपालको राज संस्थावादीहरूले राजा ल्याउने डेट 2080 भन्दैछन् क्या अहिले, सोसियल मिडिया हेर्नु न, हो 2080-81मा आउँछन् भन्दैछन्।
हो, 80 81 भन्छन्।
त्यसैले त्यो शिवरात्रिको दिन राजा आउने भन्ने कल्पना गर्नु गलत हो, किनभने राजा जसले राजा ल्याउँछु भन्दैछ उसले त 80 81 भन्दैछ, अनि भनेपछि बेकारमा बिचमा आउँछ भने हल्ला गर्नु त हामी बेकारमा, किन हामीलाई के को हतार होइन? राजा आए पनि नआए पनि हामी सर्वसाधारणले त उही बिहान उठ्ने हो, ब्रस रस गर्ने हो, खाजा खाने हो, खाना खाने हो, आफ्नो अफिसको काम गर्न जाने हो, फेरि साँझ घर आउने हो।
हामीले माघदेखि फागुनसम्मको जुन कुराकानी गऱ्यौँ नि, अब फागुन चैत वैशाखलाई चाहिँ प्राय नेपालमा आन्दोलनको सिजन चाहिँ चल्छ नि, जुन प्राय आन्दोलन चाहिँ त्यही समयमा हुने गर्छ। यो उठ्न सक्छ?
तपाईँले एउटा कुरा भने राजावादीहरू सबै राज संस्थाले भित्र निर्मल निवासले के गर्छ सबै कुरा जानकारी उसलाई छैन। अन्त विदेशीहरू कुन डिजाइन यहाँ गर्दैछन् उसलाई त राजावादी सबैलाई जानकारी छैन।
छैन।
उनीहरू त्यत्तिकै माइती घरमा गएर कराए त राजा ल्याउनुपर्छ भने बुरुक बुरुक फेरि राजाको अगाडि अनुहार देखाए सकियो। त्यही भएर तपाईँले ती राजावादीहरूले 80 81 भने पनि माघ 19 को खड्को पनि ठुलै हो नेपालको लागि, पनि पहिले भएकै घटना छ, फेरि दोहोरिँदैन भन्न सकिँदैन।
हो।
त्यसैले माघ 19 गतेदेखि हुने यो महायज्ञ पनि कुनै पनि बेला राजा त्यहाँ आउन सक्ने, राजा सत्ता पल्टिन सक्ने एउटा स्टेज त हो, एउटा खुड्किला त हो। दोस्रो खुड्किला शिवरात्रि पनि हो, किन शिव त्यो त्यस्तै त्यस्तै दिन पर धर्मको मान्छे धेरै भएको हुन्छन्, धार्मिक रूपमा ती सबै मान्छेलाई दरबारको वरिपरि ल्याएर राख्न पायो भने पनि एउटा उत्सव हुन्छ। अथवा ती सबै मासलाई राजालाई ल्याउनुपर्छ भनेर सोलढोल गर्न पायो भने एउटा अर्को उत्सव हुन्छ। त्यो भने त्यसलाई पनि चलखेल गर्न सक्छ। त्यो यी कसैले नथाहा पाएर भित्र निर्मल निवास चलखेल गरेको हुनसक्छ, त्यसलाई पनि युज गर्न खोजेको हुन्छ। है, दुईवटा मध्ये कुनैलाई गर्न सकेको हुन्छ अथवा अर्को कुनै दिन
अथवा महाशिवरात्रिकै दिन त्यहाँ पशुपतिमा कार्यक्रम गर्ने भनेको छ र महाशिवरात्रिकै दिन जस्तो राष्ट्रपतिले माथिबाट फुलगुच्छा छर्किने कार्यक्रम छ, तल पुष्पवृष्टि गर्ने जुन कार्यक्रम हुन्छ नि, त्यस्तै राजा पनि त्यहाँ सवारी हुन पनि सक्नुहुन्छ पशुपतिमा।
राजाले प्रत्येक नागरिकले त्यहाँ जानु पाउँछ। राजा पनि त नेपालको मान्छे जानु पाउनु पऱ्यो नि त। पशुपतिमा राजाले जानु त जहिले पनि पाउँछ नि, खुला छ नि। त्यसै राजाले त्यो उत्सवको बेलामा राजाको सवारी हुनु त्यसलाई आश्चर्य मान्नुपर्ने कुरै होइन, त्यो हुनुपर्छ बरु, किन सान्त्वना दिन पनि हुनुपर्छ। मान्छे निराश भइरहेछन्, राजा छैनन्। हाम्रो विश्वमा हेर्नुहोस्, म तपाईँलाई पहिले भनेको थिएँ, विश्वमा बौद्ध धर्म छ नि, बौद्ध विश्वको हिन्दूको सम्राट नै भनेको नि उसलाई त, विश्वको हिन्दूको सम्राट भनेर राजालाई घोषणा गरिसक्यो नि कुम्भ मेलामा गरेन र।
त्यो विश्वभरिका हिन्दू जम्मा हुने समय त्यो दिन।
अनि विश्वको हिन्दूको सम्राट र हाम्रो राजा ज्ञानेन्द्र नै हुन् भनेपछि पशुपति पनि विश्वको हिन्दूको प्रतीक हो। यी सबै कुरालाई मैले तपाईँलाई भन्न खोजेको भने विश्वमा मुस्लिमहरूको पनि राजा छ धर्म, बौद्ध धर्म पनि मान्ने राजा छ, क्रिस्चियन धर्म मान्ने पनि राजा छ बेलायतमा। भने एउटा हिन्दू धर्म मान्ने थियो नेपालमा, धर्मको संस्कारभित्र राजा थियो, त्यो पनि हटाइदिए विदेशीको षड्यन्त्रले गर्दाखेरि। षड्यन्त्रको अर्काको विदेशीको बुइँ चढेर सत्तामा जान खोज्नेले त्यही गरे। त्यही भएर यहाँका तमाम हिन्दूहरू अहिले पनि कम्तीमा हिन्दूको संस्कारमा राजाको कुनै न कुनै काम हुन्छ नि त्यहाँनिर त, त्यसको लागि पनि राजालाई चाहिँ राख्नुपर्छ, चाहे अधिकार अलिक कमै दिएर भए पनि राजा चाहिँ राजै हो है भन्ने कुरा त प्रचण्डले आफै स्वीकार गरिसकेको छ नि। प्रचण्डले अहिले तपाईँले भन्नुहुन्छ पुराण लगाउनु हुँदैन भनेर निर्णय गरेर के गर्नु, भैँसी पूजा गरेकै उसले, मर्छु कि बाँच्नको लागि भैँसी पूजा गरे होइन त, गरे हो नि त।
हो।
सबै यी सबै कुरा गर्दा जेसुकै
रामदेवलाई ल्याएर चाहिँ पत्नीको उपचारको लागि चाहिँ गरेको
रामदेव एकदम क्रान्तिकारी भनेर भन्ने भाषण गरेकै हो। यी सबै कुरा के देखिन्छ भने धर्मको मान्छेलाई उसले स्वीकार गरेको छ। देखाउने बाहिर एउटा हुन्छ त्यो नेताहरूको, त्यो हो। प्रचण्डले के भने हिजो अस्ति भाषण गरेछन्, त्यो पोपको चुनाव कति सभ्य तरिकाले हुन्छ अरे के, अनि इन्डियामा हिन्दू धर्मको चाहिँ यति लथालिङ्ग हुन्छ अरे कि मान्छेलाई एकदम आस्था जनाएर बेकुफ बनाएर शासन गर्ने धर्म अरे भन्छन् क्या उसले। अनि मैले यसो सोचेँ पोपको चाहिँ कति प्रशंसा गराएको, त्यही भएर टाई सुट मात्रै कहिले पनि नेपाली ड्रेस लगाएर देखाएको छैन नि।
हो,
नेपाली ड्रेसै लगाउन नचाहने प्रचण्डलाई राष्ट्रवादी भन्ने मान्छेहरू त बेकुफ हुन् नि। कहिले नेपाली ड्रेस लगाएर देख्नुभएको छ? कहिले एक दिन पनि देखाइदिन्छ नेपाली ड्रेस लगाएको?
छैन।
भनेपछि नेपालप्रति इलर्जी रहेछ कि तिमीलाई त? नेपाली ड्रेसप्रति इलर्जी हुनु त नेपालप्रति इलर्जी हो नि त, होइन र? एउटा तर्क त पनि दिन सकियो नि त। अनि अहिले मैले आज तकमा अस्ति नै इन्टरभ्यू दिएको देखेको थिएँ, ए भारतमा म यहाँ बसेको उहाँ बसेको, भारत हिन्दी पनि बोल्न आउँछ मलाई, म सबैले मलाई माया गर्थ्यो, सबैले सहयोग गरेको, म त एकदम दोस्त हुँ, कसो भन्दैन म भारतको नागरिक पनि हुँ भनेर भन्दैन, किन भारतको सम्धि त हुन्, किन छोरी बिहा गरेर सम्धि त भए होइन, तर अब भारतको सम्धि त ऊ हुन्, कसो भारतको नागरिक पनि भन्दैनन्, त्यो चाहिँ भनेनन् कसो तिनले, मलाई त डर पनि लाग्यो भनिदिन्छन् कि भनेर। अब तर आधार कार्ड बनाएको थियो कि बा के ठेक्का होइन, अब त्यो अब त्यति कुरा त हामी भित्र नजाउँ, तर प्रचण्डज्यू एकपटक त राष्ट्रिय पोसाक लगाएर फोटो खिचेर हालिदिनु, देखाइदिनुहोस् हामीलाई, तपाईँ राष्ट्रवादी हो भनेर। हनुमानले छाती खोलेरै चिरै देखाएको थिएँ नि म भक्त हुँ रामको भनेर। तपाईँ पनि नेपालको भक्त हो भने त्यो छाती चिर्नै परेन, ड्रेस लगाएर देखाइदिनुहोस् न होइन। राजा त राजै हो भने शान्त भन्नुभएको थियो। दरबार हत्याकाण्ड गर्ने भारतले भने तपाईँले भनिदिनु भयो, राजालाई अलिकति सहुलियत पनि भएको थियो। अब राज संस्था र तपाईँको बिचमा पहिले एग्रिमेन्टहरू भएको भन्ने कुरा त मिडियामा छाताछिल्लो भइसकेको छ।
5 बुँदे सहमति बाहिर आइसक्यो।
भने तपाईँ यु टर्न भएर कतै नेपालको लागि अब राज संस्था कुनै न कुनैमा आवश्यक छ भनेर रिथिङ्क गर्ने हो कि प्रचण्डजीले पनि?
हुन्छ, हामी अन्तिममा छौँ। अब ठ्याक्कै मैले अघि प्रश्न राखेको थिएँ यहाँलाई, फागुन चैत यो वैशाखको बिचमा चाहिँ आन्दोलन त्यसरी उठ्न सक्छ कि सक्दैन, के छ अवस्था?
आन्दोलन भनेको माघदेखि हो, सुन्नु है, नेपालमा माघदेखि आन्दोलन बढी हुने समय हो, सिजन हो। त अहिले कुहिरो बढी छ, यता छ, कोरोना कारणले गर्दा अलिक मात्र भएको छ। यो कोरोना नभएको भए धेरै उथलपुथल भइसक्यो त्यो आन्दोलन। कोरोना 2 वर्षदेखि गएर आन्दोलन धेरै रोकी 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 राखेको छ। तर मैले के देखेको छु भने
दबिएर बसेको छ,
दबिएर बसेको छ। निर्वाचन घोषणा भइसकेपछि निर्वाचन र आन्दोलन सँगसँगै जान्छ। तराईमा त अहिले आन्दोलन गरेर सिके राउतले गरिरहेछन्, हेर्नुहोस् कत्रो किसान चलिरहेछ।
किसान आन्दोलन चर्काइरहेको छ।
मैले के भन्ने गरेको छु भने मधेसका प्रत्येक किसानकोले कसैले कसैलाई घुस खुवाएका छन्। कुनै कृषि अनुदान लिँदाखेरि, नागरिकता बनाउँदाखेरि, मालपोत जाँदाखेरि, कुनै न कुनै काम गराउँदाखेरि प्रत्येक किसानले कसैलाई कसैलाई घुस खुवाएको छ र जसलाई घुस खुवाएको छ उसको फोटो त्यो किसानको आँखामा छ भनेपछि उसभित्र कति विद्रोह होला। भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्दाखेरि त उसलाई त झलझल चाहिँ याद आउँछ, मैले फलानालाई यति पैसा खुवाएको थिएँ, फलानालाई यति पैसा खुवाएको थिएँ, फलानालाई यति खुवाएको थिएँ भनेर। त्यो पैसा असुल गराइदिनु पर्यो किसानको, सिके राउतले अथवा सरकारले।
अब कम्युनिस्टले छोडिहाल्यो, बीपीको समाजवाद छोडिहाल्यो, कम्युनिस्टहरूले किसानको कुरा गर्न छोडे, अब सीके राउतले उठाइरहेका छन् अहिले किसानको।
हो, किनभने अब सीके राउतले उठाइरहेछन्, किन जुन ठाउँमा नाभिमा छोएको छन् क्या, नाभि कहिले के हुन्छ, रावणकोलाई कति तीरले मार्न खोजे रामले सकेनन्, विभीषणले आएर के भन्छ नि उसको चाहिँ नाभिमा छ क्या, नाइटोमा छ मृत्यु, त्यहाँ हान्नुहोस् न भनेपछि अनि उसले त्यहाँ हानेपछि बल्ल मरेको हो नि त। त्यस्तै सीके राउतलाई मधेसको आन्दोलन, मधेसको सबभन्दा पीडामा किसान छन् क्या, किसानलाई लिएर अघि हिँड्नुहोस् तपाईँ सफल हुनुहुन्छ भने कसैले जुक्ति दियो अनि उहाँ अहिले किसानलाई लिएर हिँड्नुभएको छ।
मधेसवादी दललाई अत्याइदिइरहनु भएको छ, रेणु यादवले त पछिल्लो समय ज्यान मार्ने धम्की नै दिइन्।
मधेसवादी दल त अहिले डिफेन्समा आएको छ, डिफेन्स गर्नु बसिरहेछ, ऊ चाहिँ अगाडि बढिसके। मधेसवादी दलहरू चाहिँ डराएर थरथर थरथर भएर बाटो परिवर्तन गर्दै हिँड्न थालेका छन्। यसले गर्दा के भने किसानको घरका प्रत्येक सामग्री सडकमा आइसके। कोही कहिले नाङ्लो लिएर निक्लिन्छन्, कहिले बाल्टिन लिएर निक्लिन्छन्, कहिले हलो लिएर निक्लिन्छन्, होइन, कहिले कुचो लिएर निक्लिन्छन्, सबै घरको सामग्रीहरू लिएर निक्लिन्छन्। यसले गर्दाखेरि किसान र सीके राउतको बिचको सम्बन्ध नङमासुको सम्बन्ध मधेसमा भइसक्यो। यसले पक्कै पनि आगामी निर्वाचनमा एउटा ठुलो परिवर्तन त ल्याउँछ, तर त्यो ल्याउने परिवर्तनलाई व्यवस्थापन गरेर हिँड्नलाई सीके राउत सक्छन् कि सक्दैनन्, यो चाहिँ ठुलो प्रश्न छ।
हुन्छ, यहाँलाई यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।